यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। सर जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद सर।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम विश्वराज रसाइली।
हजुर, घर कहाँ हजुरको?
मेरो चाहिँ पर्वतको चित्रे गाउँ।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले हामी पोखरा 7 घारीपाटनमा बस्छौँ।
हजुरको नाम बताइदिनुहोस् न।
हजुर दाइ, जय मसीह हजुरलाई। मेरो नाम सबिना सुनाम।
अनि हजुरको यो परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
अब हामी भइहाल्यौँ होइन।
हजुर,
बाबु एकजना अनुपम, हजुर, त्यसपछि छोरी छन् एकजना अङ्गना, हामी चारजना छौँ।
छोरा। हजुरको चर्चको नाम बताइदिनुहोस् न।
हामी चाहिँ कनान बप्टिस्ट चर्च,
कुन ठाउँमा अवस्थित छ?
हाम्रो यो पोखराको पृथ्वी चोक।
ए, अहिले हजुरले काम के गर्दै हुनुहुन्छ हजुर दुवैजनाले?
अब म चाहिँ शिक्षण पेसासँग आबद्ध छु।
हजुर।
विगत अब 2 दशकदेखि नै अब यही पेसासँग लागिरहेको छु।
अनि बहिनीले के गर्दै हुनुहुन्छ?
हजुर, म निजामती सेवामा आबद्ध छु दाइ।
हजुर, अब बताउनुहोस्, हजुर दुवैजनाले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी, कहाँ सुसमाचार सुन्ने मौका पाउनुभयो र कसरी विश्वास गर्न पुग्नुभयो?
हजुर राख्नुहुन्छ कि यो कुरा?
हजुर दुवैजना जसलाई इच्छा लाग्छ सक्नुहुन्छ।
हुन्छ हुन्छ, म्याडमले भन्नुहुन्छ।
हजुर हुन्छ। अब सर्वप्रथम त यो आफ्नो जीवन गवाई जस्तै भनौँ होइन, अब यो कुरा राख्ने मौका दिनुभएकोमा दाइलाई धेरै धन्यवाद। म तनहुँको फिरफिरेमा जन्मेँ, पोखरामा मेरो अध्ययन सुरु भयो। हाम्रो विवाह पनि पोखरामै भयो हामी दुवैजनाको। हामी नन क्रिस्चियनै थियौँ विवाह हुँदा, र विवाह भइसके पछाडि बाबु पेटमा आयो, मेरो छोरा, पहिलो छोरा अनुपम। अनि बाबु अहिले 17 वर्षको छ। बाबु पेटमा थियो, कति 9 महिनाको थियो बाबु पेटमा। अनि मलाई एकदम गाह्रो भइसकेको थियो त्यो, अब बाबु डेलिभरी हुने समय भइसकेको थियो। अनि त्यतिखेर चाहिँ अचानक राति हामी दुवैजना सँगै सुतिरहेको थियौँ, अनि सर चाहिँ अचानक बिरामी हुनुभयो है। अनि बिरामी हुनुभएपछि उहाँ चाहिँ जे होस् उहाँ यति धेरै बिरामी हुनुभयो कि अब अनकन्सियस जस्तो त्यस्तो हुनुभयो।
ए
अनि त्यसपछि अब बच्चा पेटमा छ है, म हिँड्न नसक्ने यति गाह्रो भइसकेको थियो। अनि अब के गर्ने भन्दाखेरि हामीले धेरै लामाहरूकोमा गयौँ। अनि अब क्रिस्चियनिटीको कुरा त मलाई त्यति थाहा नै थिएन। अनि लामाकोमा फुक्न गयौँ, यता हिन्दुइजमबाट गरिनुपर्ने त्यो विधि, अब हामी त त्यही संस्कारबाट हुर्केर आएको। अनि हामीले फुक्नेदेखि लिएर धेरै कामहरू उहाँलाई फुक्ने हेराउने धेरै गऱ्यौँ। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो हेराउने व्यक्तिहरूले चाहिँ कसैले बोक्सी लागेको भन्ने, कसैले नाग लागेको भन्ने कि अब त्यस्तो गर्दा नि आफूलाई चाहिँ अब कसरी सरलाई सन्चो हुन्छ भन्ने मात्रै भयो मलाई।
हस्पिटलतिर जाने विचार आएन?
हस्पिटल पनि गयौँ हामी, उपचार पनि
हस्पिटल त त्यो बेलुका तुरुन्तै गयौँ।
ए
हजुर गयौँ।
गऱ्यौँ होइन।
अनि हस्पिटल गइसके पछाडि मलाई असाध्यै गाह्रो भइसकेको थियो बाबु पेटमा है। अनि हस्पिटलमा पनि डक्टरले खासै केही छैन उहाँलाई समस्याहरू भन्नुभयो।
ठिक छ भन्नुभएको थियो होइन। अब काठमाडौँबाट आउनुभएको डक्टरसँग हामीले टिकटै लिएर होइन राम्रोसँगै उपचार गऱ्यौँ होइन। ठिक छ भन्नुहुन्थ्यो, तर पनि अप्ठ्यारो थियो। हुन्छ, कन्टिन्यू गर्नुहोस्।
हजुर। अनि त्यसपछि एकदम उहाँलाई चाहिँ गाह्रो भयो, 1-2 महिनासम्म नै गाह्रो भयो। अनि
खास भएको के थियो उहाँलाई? त्यो के देखिन्थ्यो उहाँ? के दुख्ने अथवा?
उहाँ चाहिँ दुखाइ भन्दा नि अचानक सुतेको बेलामा अनकन्सियस हुने, मान्छे नचिन्ने होइन, फेन्ट हुने, त्यस्तो भएको।
मान्छे नचिन्ने हो, उठेर हिँड्ने होइन।
ए
अब त्यो निदमा उठेर हिँडिसके पछाडि आफ्नो वरिपरि को छ होइन, अब उसँग अब के भन्ने, अब त्यसलाई होइन मैले त केही थाहा नपाउने होइन, म निदमै हुन्थेँ होइन।
भने तपाईँले त्यति बेला केही थाहा पाउनु भएको थिएन? ए, तपाईँ हिँड्नुहुन्थ्यो तर केही थाहा हुन्थेन।
अब यो म उठेर हिँड्थेँ होइन, अब उठेर मात्रै नहिँड्ने, अब तपाईँको वरिपरि के छ होइन,
ए
हजुर
ए
त्यस्तो अब केही लट्ठी सट्ठी होइन त्यस्तो केही भेट्यो भने पनि त्यो लिएर उसलाई पिट्छु होइन, यो कहाँ छ त्यो भन्ने होइन।
ए
अब त्यस्तो प्रकारको एउटा कस्तो भन्ने अब अनौठो क्रियाकलाप देखाउने। अनि म्याडमले चाहिँ अब मलाई त्यति बेला कन्ट्रोल गर्ने होइन, कन्ट्रोल गर्ने, अब नत्र भनेदेखि यदि कन्ट्रोल गरेन भने त सायद होइन अप्रिय घटना पनि घट्थ्यो।
हजुर।
त्यस्तै।
त्यो अब त्यो ढोकामा को आएको होइन, किन आएको त्यस्तो भन्ने कि कोही नहुँदा पनि। अनि त्यसपछि मैले चाहिँ उहाँलाई अब त्यो छेक्न त पऱ्यो, यति ठुलो पेट थियो, मलाई कति गाह्रो थियो, म हो के भनेर यसरी समातेँ होइन। उहाँलाई समातिसके पछाडि अनि अब हस्पिटल जानेदेखि अब के गरेर उहाँलाई निको हुन्छ होइन, सबै गरियो।
सबै गरियो तपाईँको।
अनि मलाई चाहिँ यो क्रिस्चियनिटीको कुरा, प्रार्थना गर्ने कुरा थाहा नै थिएन। अनि हाम्रो गाउँतिर उता तनहुँमा पनि यो आजभन्दा अब हामी त 20 वर्षै लगभग अगाडि होइन इसाई जीवनमा प्रवेश गरेको 18 वर्ष लगभग भयो। अनि त्यतिखेर पनि मलाई थाहा थिएन सुसमाचार भन्ने के हो। अनि उहाँ आफैले भन्नुहुन्थ्यो कि यसरी चर्चमा पहिला पहिला उहाँ चाहिँ जानुहुँदो रहेछ चर्चमा, अनि चर्चमा गयो भने प्रार्थना गरिदिन्छन्, निको हुन्छ अरे नि त भनेर उहाँ आफैले भन्नुभयो कि त्यो कुरा।
भन्नुभयो।
हजुर। अनि त्यसपछि हामी चाहिँ कनान चर्चमा, कनान चर्च भन्ने त थाहा थिएन, मेरो दिदीको आफन्त चाहिँ कनान चर्चमा हुनुहुन्थ्यो। अनि उहाँहरू मार्फत चाहिँ जाउँ न त भन्ने भयो। अनि म चाहिँ कस्तो भने म यति धेरै उत्साहित कि त्यो चर्चमा जाँदा कस्तो होला होइन, मेरो श्रीमान त एकदम निको हुनुहुन्छ होला त्यस्तो भएको कि मलाई चाहिँ। अनि जब म त्यो पहिलो दिन गएँ अनि चर्चमा जाँदाखेरि चाहिँ सबैजना त्यहाँ क्वायर ग्रुपहरू हुनुहुन्थ्यो है, उहाँहरूले सेतो टोपी त्यो माथि सेतो त्यो टालो बाँध्नु भएको होइन, अनि लेडिजहरूले बाँध्नु भएको, अनि उहाँहरूले चाहिँ त्यो गीत गाइराख्नु भएको थियो, चाँडै आउनेछन् यीशु राजा भन्ने हाम्रो भजन त्यो गाइराख्नु भएको है। अनि म त्यो चर्चभित्र पसेँ अनि उहाँ नि पस्नुभयो। त्यतिखेर चाहिँ हाम्रो बाबु जन्मिसकेको थियो।
हजुर।
अनि अब सरलाई कसरी निको हुन्छ र के गरेर निको हुन्छ भन्ने मात्रै थियो। अनि हामी चर्चमा जाँदाखेरि चाहिँ त्यो क्वायर ग्रुप यसरी देख्दाखेरि त म त पक्कै पनि त्यो परमेश्वरको स्वर्गदूतहरू भनेको उहाँहरू नै हुनुहुन्छ होला जस्तो त्यस्तो फिल भएको। अनि म चर्चभित्र हजुर एकदम आनन्द।
जस आनन्द आयो तपाईँलाई होइन?
अनि म चर्चभित्र गएँ। अनि जेन्ट्सहरू छुट्टै लेडिजहरू छुट्टै बस्ने ठाउँ थियो। हामी यसरी बस्दाखेरि मलाई चाहिँ यति धेरै के त्यो साँच्चै नै पवित्र आत्माले छुनुभएको जस्तो कि यति धेरै रोएँ कि मेरो त साँच्चै नै मुक्ति पाउने ठाउँ त यहाँ नै रहेछ भनेर म यति धेरै रोएँ कि त्यतिखेर। अनि त्यसपछि पास्टरहरूले चाहिँ प्रार्थना गरिदिनु भयो, पास्टरनी आमाहरू होइन, चर्चको व्यक्तिहरूले प्रार्थना गरिदिनु भयो उहाँलाई। अनि बिस्तारै उहाँलाई चाहिँ त्यो रोग पनि छोड्दै गयो। अब अहिले त टोटल्ली निको हुनुहुन्छ होइन। अब त्यो आफ्नो विश्वासको कारण हो, म त्यो विश्वास गर्छु कि।
हजुर।
अनि हामीले यसरी चाहिँ प्रभुलाई पाउने एउटा माध्यम चाहिँ
हजुरलाई त एकदम आनन्द भयो बहिनी है, हजुरलाई कस्तो फिल भयो त्यति बेला?
हजुर
अघि एउटा प्रसङ्ग आएको थियो नि, म बिरामी भइसकेपछि अब हामी चाहिँ होइन एक प्रकारले अब यो हामी तपाईँको चाहिँ अब सबै तपाईँको धर्मगुरुहरू कहाँ हामी गइसकेर होइन उ गरिसकेको। अनि म यो विद्यालय पढ्दाखेरि म पोखरामै पढेको होइन, अनि मेरो साथीहरू केही इसाई हुनुहुन्थ्यो, अनि म बसेको ठाउँमा नजिकै चर्च थियो। अनि साथीहरूले चाहिँ बेला बेलामा चाहिँ मलाई होइन डाक्नुहुन्थ्यो कि, अनि म फेरि अब सबैप्रति समभाव राख्ने होइन, समान किसिमको व्यवहार गर्ने मान्छे भएको हुनाले कसैको पनि विरोध नगर्ने भएको हुनाले अनि साथीहरूले कुनै कार्यक्रम पर्दाखेरि आज विदेशबाट यस्तो यस्तो मान्छे आउँदैछन्, त्यो वचनहरू सुन्नुहोस् न तपाईँहरू होइन, सुन्दैमा के हुन्छ भन्नुहुन्थ्यो, हुन्छ नि त भनेर अनि हामी साथीहरू जान्थ्यौँ।
ए अह
त्यो प्रभावले म अलिकति नजिक भएको थिएँ होइन। अनि त्यसपछि त्यो थाहा थियो मलाई होइन, तर पनि म इसाई जीवनमा त प्रवेश गरेको थिइनँ। तर म आफूलाई नै त्यस्तो भइसके पछाडि त्यहाँ हामी जब गयौँ होइन, अब गइसके पछाडि के त भन्दा अब रोगबाट अब एकदमै एकदम छुटकारा पाउन खोजेको होइन, एकदमै तडपिएको म मान्छे होइन। त्यहाँ सबै मान्छेले सान्त्वना दिनुभयो होइन, अब पास्टरनीहरूले होइन, आमाहरूले। त्यो गर्दाखेरि चाहिँ मलाई पनि कस्तो भन्दाखेरि भित्रैबाट के एकदमै शान्त होइन, त्यो छटपटिएको अवस्था पनि एकदम शान्त भएको जस्तो होइन, त्यस्तो एउटा फिलिङ्स भयो क्या मलाई।
अह हजुर।
अनि भइसकेपछि अनि बिस्तारै होइन अब त्यहाँ सबै कुराहरू गरियो, त्यहाँ विशेष गरेर प्रार्थना गरियो होइन, मलाई नै मेरै नाउँमा होइन, अब मेरो लागि नै होइन, अब त्यो नियमित रूपमा चाहिँ त्यो भइराख्यो। त्यो दिन पनि एकदम भयो। अनि त्यो हुँदाखेरि कता कता मलाई के हिजो अस्तिको भन्दा केही अलिकति फरक होइन, अब छुट्टै एउटा आनन्द होइन त्यस्तो आयो, मैले त्यो फिलिङ्स गरेँ होइन।
हजुर।
कतिपय अवस्थामा मान्छेहरूले चाहिँ होइन होला भन्ने जस्तो पनि गर्छन्, तर प्रत्यक्ष रूपमा मैले त्यो भोगेँ नि त।
हजुर।
त्यो भोगेँ। अनि भोगिसके पछाडि के भयो त भन्दा बिस्तारै म त्यो मेरो चाहिँ त्यो होइन त्यो अवस्था चाहिँ बिस्तारै सुधार हुँदै गयो। अनि सुधार हुँदै गएपछि अलिकति आनन्द पनि आउँदै गयो होइन। अब जुन कुराबाट म ग्रसित थिएँ त्यो बिस्तारै मबाट हट्दै पनि गयो।
बिस्तारै भन्नाले कति समय जति च्वाट्ट निको हुन लाग्यो होला?
उहाँलाई त्यही 2 वर्षभित्रमा त उहाँ टोटल्ली निको भइसक्नु भएको थियो।
टोटल्ली झन्डै होइन, अब तपाईँको एक वर्ष त अब निकै नै अलिकति पीडादायी नै भयो होइन।
हजुर
हजुर हजुर।
तर त्यो एक वर्ष पछाडि चाहिँ कम्प्लिटली 2 वर्षभित्रमा चाहिँ
ए, त्यो 2 वर्षको अन्तरालमा हजुर हेराउने चराउनेतिर त जानु भएन?
होइन यस्तो भयो। जब त्यो हामी चर्चमा आयौँ नि, त्यो चर्चमा आउनुभन्दा अगाडि हामी प्रशस्तै गयौँ होइन।
हजुर हजुर।
अब बौद्ध धर्मगुरु कहाँ गएर पनि मैले त्यो उहाँले त्यो मन्त्र दिएको, मैले चाहिँ त्यो होइन के के खानुपर्ने हो, के के गर्नुपर्ने हो होइन।
सबै गर्नुभयो।
पहिलोचोटि लामा गुरु कहाँ नि गएँ होइन। अब हेराउनी चराउनी त पस्तबाट पहिल्यै भएको थियो, उहाँसँग पनि गएँ म होइन। तपाईँको अब सबै प्रकारको होइन, अब कहाँ देखाउनु पर्ने, हेराउनु पर्ने, कहाँ चढाउनु पर्ने त्यो त सबै भ्याइसक्यौँ।
त्यति बेला लगभग कति जति रुपियाँ पैसा खर्च गर्नुभयो होला हजुरले?
अब पैसा त अब के भन्ने होइन, अब हामी त टोटली रूपमा हामीलाई पैसासँग मतलबै भएन होइन। अब अब यति दिनुपर्छ भनेपछि अब हामीले त्यो दियौँ होइन, किन भन्दा हामी त अब त्यो रोगबाट छुटकारा पाउनु थियो नि त, त्यस्तो भयो।
जति भने पनि तिर्न तयार। हजुर।
अनि जब हामी अब होइन एक प्रकारले कनान बाप्टिस्ट चर्चमा आइसके पछाडि जुन कुराहरू भयो त्यसपछि भने चाहिँ अब हामीले होइन एक प्रकारले पैसा पनि तिरेनौँ होइन, कसैलाई पैसा तिर्नु पनि परेन, दिनु पनि परेन होइन।
परेन।
आउनुहुन्थ्यो होइन। अब हामी चाहिँ सङ्गति जाने बेलामा वहीँ प्रार्थना गरिन्थ्यो, आएपछि फेरि कस्तो छ होला हालखबर सोध्नुहुन्थ्यो, अनि फेरि हामी बसेकै ठाउँमा आएर हाम्रो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। अब हामीलाई पनि एकदमै सान्त्वना मिल्ने त्यति बेला होइन। अनि त्यसपछि बिस्तारै विदिन 2 इयर्स होइन, 2 वर्षभित्र चाहिँ कम्प्लिटली, र त्यसपछि होइन अब अहिलेसम्म पनि म एकदम होइन अब एकदमै स्वस्थ
हजुर। त्यसपछि तपाईँलाई त्यस्तो अनकन्सियस हुने अलिअलि कहिले त्यस्तो फिलिङ भएकै छैन?
होइन, त्यस्तो कहिले पनि भएन, कम्प्लिटली भएन होइन। अब 2 वर्ष जति म अलिकति त्यस्तो समस्याबाट गुज्रिनु पर्यो, त्यसपछि भने कम्प्लिटली त्यो चाहिँ भएन।
हजुर। हिल भइसक्नु भयो तपाईँ, होइन?
हजुर हजुर हजुर।
त्यसपछि अहिले चर्चमा तपाईँको विशेष केही भूमिका छ वा साधारण विश्वासी हुनुहुन्छ?
होइन, त्यस्तो भूमिका भन्नाले यस्तो भइदियो, अब म शिक्षण पेसामा होइन, अब म फेरि कस्तो भन्दाखेरि अब बिहान अलि 2 सिफ्टमा हाम्रो स्कुल चल्थ्यो त्यति बेला, अनि 8 बजेबाट चल्थ्यो, अनि 8 बजेबाट चल्दाखेरि त म त बिहानै तयार भएर जानुपर्ने, अनि बेलुका पनि फेरि त्यहाँ 10 महिना नै तपाईँको ट्युसन हुन्थ्यो, लगभग 11 महिना नै, अनि 4देखि 6सम्म पनि त्यहीँ हुने।
ए।
अनि म चाहिँ समय पाउने भनेको मैले शनिबार बिदाको दिन मात्रै होइन। अनि फेरि म अब कस्तो भन्दा शनिबारको बिदाको दिनमा त म जाने नै भएँ सङ्गतिमा होइन, चर्चमा जाने नै भएँ। त्यो बाहेक आएपछि फेरि अब म यो गीत सङ्गीत कला होइन भनेर पनि हिँड्ने, त्यही भएर मैले समय पनि दिन सकिनँ, सायद त्यो समय दिन नसक्ने, अब चारैतिर बाँडिएको होइन, मेरो पेसासँग पनि अलिकति बढी मैले समय दिनुपर्ने भएको हुनाले त्यस्तो अब अहिलेसम्म होइन मैले त्यो भूमिका केही निभाएको पनि छैन। इच्छा त छ होइन, हेरौँ।
जस अहिले चर्चमा निरन्तर चाहिँ गइराख्नु भएको छ।
निरन्तरता हामी एकदमै निरन्तरता नै छ।
अब उहाँ विश्व सरले चाहिँ चङ्गाई पाउनुभयो, त्यस कारणले उहाँ चाहिँ अगाध विश्वास राख्नुहुन्छ ख्रीष्ट येशूमा।
हजुर
हजुरले पनि विशेष परमेश्वरको छुवावट वा दर्शन वा केही पाउनु भएको छ व्यक्तिगत रूपमा?
हजुर। अनि अब म त्यही अघिकै कुरा कन्टिन्यू गर्छु है।
प्लिज।
अनि त्यसपछि चर्चमा त्यो पहिलो दिनको घटना अहिले पनि झलझल याद आउँछ कि। अनि म यति धेरै रोएँ है, ओहो मेरो ठाउँ त यही रहेछ जस्तो भयो। अनि त्यसपछिबाट चाहिँ त्यहाँ हामीले यसरी बत्ती बाल्दाखेरि पनि ढोक गर्ने चलन थियो नि त उता हिन्दुइजममा हुँदा, तर अब त्यो पनि छुट्यो। सबै कुरा अब कति धेरै मिथ्या कुराहरू हामीले अप्नाइराखेका रहेछौँ होइन।
पालना गर्ने।
अब हामीले चाहिँ त्यो रुखले हामीलाई चङ्गाइदिन्छ कि होइन, निको पार्छ कि, एउटा ढुङ्गाले निको पार्छ कि, कुनै ठाउँमा गएर निको पार्छ कि, कोही व्यक्तिले निको पारिदिन्छ कि भनेर कति धेरै भौतारिनु पर्थ्यो नि त। तर हामी त एउटै कुरामा मात्रै लीन भएर प्रार्थना गऱ्यौँ भने त हामी त हरेक किसिमको मुक्ति पाइँदो रहेछ भनेर त्यो कुरा चाहिँ मैले व्यक्तिगत जीवनमा एकदम धेरै भोगेको छु कि। अनि अब पहिला चाहिँ बाबु छोरी, अब छोराछोरी केही बिरामी हुँदा, बाबु बिरामी हुन्थ्यो 1 वर्षसम्म, बाबु जन्मेको 1 वर्षपछि हामी बप्तिस्मा लिएको, प्रभुलाई पाएको। अनि बाबु सानो बिरामी हुँदा पनि, अलिकति ज्वरो आउँदा नि, केही गर्दाखेरि पनि पहिलाको चलन थियो नि त, हामी हिन्दुइजम हुँदाखेरि त बोक्सी लागेको रे, आँखा लागेको रे होइन, त्यस्तो त्यो कुराहरू हामीले सुनेर एकदम प्र्याक्टिस गर्दै आइरहेको कुरा थियो। तर अब यता आइसके पछाडि चाहिँ सिर्फ एउटा बाइबल पढेर आफ्नो मनभित्रबाट प्रार्थना गरेपछि चाहिँ एकदम टोटल्ली निको भएको होइन। अब कतै हिँड्दाखेरि पनि साइतहरू हेर्नु नपर्ने, अब केही हेराउन पनि नपर्ने, कति आनन्दको जीवन पाएँ मैले जस्तो लाग्छ कि अहिले चाहिँ।
विश्व सर, हजुरलाई परमेश्वरले केही वरदान दिनुभएको अथवा उहाँले तपाईँलाई विशेष खालको कुनै गिफ्ट केही दिनुभएको छ?
यस्तो छ, अब तपाईँले सोध्नुभयो होइन, मैले त के महसुस गर्छु भन्दा हरेकलाई केही न केही दिनुभएकै हुन्छ होइन। म त्यो कुरामा विश्वास गर्छु र मैले पनि पाएको छु होइन। म पनि तपाईँको केही कुराहरू सृजना गर्छु, लेख्छु होइन।
हजुर, के लेख्नुहुन्छ?
म विशेष गरेर अब म गीतमा मेरो एकदमै झुकाव छ होइन।
गीत लेख्नुहुन्छ।
म गीतहरू सृजना गर्छु होइन। अब त्यो लगायत अब मैले चाहिँ होइन नाटक विधामा पनि हात हालेँ होइन। त्यसपछि अब कृतिहरू प्रकाशन
भन्नाले ख्रिस्टलाई पाउनुभन्दा अगाडिबाट लेख्दै आउनुभएको हो?
मैले चाहिँ त्योभन्दा अगाडि पनि मैले लेखिरहेको थिएँ होइन।
ए,
त्यो थियो भनेदेखि त्यसपछि पनि मैले होइन अब त्यो वरदानलाई चाहिँ कन्टिन्यू गरिराखेको छु।
कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर।
केही सङ्ग्रहहरू अथवा पुस्तक केही विमोचन अथवा निकाल्नु भएको छ?
होइन, मैले चाहिँ निकालेको छु। मैले 2055 सालमा शुभ विवाह भन्ने मुक्तक सङ्ग्रह निकालेँ अनि अलिकति ग्याप भयो बिचमा।
ए हजुर।
त्यसपछि मैले तपाईँको 2075 सालमा शुभकामना भन्ने कविता सङ्ग्रह र हालसालै चाहिँ अब यो कोरोना को 19 को बेला जुन हाम्रो देशमा यो बन्दाबन्दी भयो त्यो समयमा हामी पनि घरभित्रै रह्यौँ। त्यो बेलामा चाहिँ एउटा देशमा घटेका घटनाहरू, अन्तर्राष्ट्रिय रूपमा घटेका घटनाहरू होइन, अनि यो समयमा भएका केही अपराधहरू, अब अलिकति केही विसङ्गतिहरू, यसलाई समेटेर टोटल्ली यही तपाईँको कोरोना कहरसँगै रिलेटेड रहेर एउटा शुभ दृष्टि भन्ने मुक्तक सङ्ग्रह होइन निकालेको छु।
हजुर।
प्लस अब
त्यो हामीले बजारमा खोज्यौँ भने किन्न पाउँछौँ त्यो?
हजुर मैले यो बजारमा छ, पाइन्छ, पोखराको केही पुस्तक पसलहरूमा त्यो किताब हामीले भेट्न सक्छौँ। प्लस यो बेलामा चाहिँ हामीले फेरि अब म्याडम पनि सिङ्गर होइन, त्यही भएको कारणले गर्दा त्यो लेख्यौँ हामीले।
त्यो देखेँ।
अब यो मेरो सृजना मसँग 3वटा हो, अहिले हातमा मेरो 2टा रह्यो होइन। यो हालसालै प्रकाशन गरेको यो मेरो नयाँ यो 75 सालमा
यो शुभ दृष्टि भन्ने चाहिँ केमा आधारित? मुक्तक?
यो मुक्तक सङ्ग्रह हो। यो तपाईँको चाहिँ यो अहिलेको यो लकडाउन सम्बन्धी यो समसामयिक विषयवस्तुमा कम्प्लिटली त्यसैमा रहेर सृजना गरेको भन्नु पर्यो।
हजुर। ए हजुर। अनि अर्को चाहिँ शुभकामना चाहिँ?
यो चाहिँ मेरो कविता सङ्ग्रह, यो चाहिँ कविता सङ्ग्रह हो।
ए कविता।
यो चाहिँ मैले सृजना गरेको कविताहरूको कलेक्सन।
अनि गीतहरू पनि लेख्नुहुन्छ?
गीतहरू पनि अब म्युजिक भिडियो हामीले चाहिँ लगभग 5-7 वटा बनायौँ होइन। अब म्याडमको नै अब तपाईँको हामीले चाहिँ थुप्रो कार्यक्रमहरू पनि गरेका छौँ, म्याडमले भन्नु होला होइन त्यो विषयमा।
हजुर हजुर।
प्लस अब यो अरू विषयहरूमा पनि जस्तो हाम्रो सामाजिक चेतनामूलक गीतहरू, भिडियोहरू पनि निर्माण गरेका छौँ।
क्रिस्चियनिटी सम्बन्धी कुनै लेखहरू अथवा मुक्तक, कविता, गीत केही प्रकाशित गर्नुभएको छ?
मैले एउटा गीत लेखेको छु होइन।
हजुर।
यो गीत मैले लेखेँ, लेखिसकेपछि म्याडमले नै चाहिँ हाम्रो हार्मोनियममा चाहिँ कम्पोज गर्नुभएको थियो र त्यो गीत गाउनु पनि भएको थियो।
ए ए ए बहिनीले कम्पोज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ हजुरले?
त्यो एउटा गीत।
हजुर दाइ।
हजुरलाई चाहिँ गाउने विधामा चाहिँ परमेश्वरले गिफ्ट दिनुभएको छ।
हजुर,
ए अहिलेसम्म कतिवटा जति गीत गाउनु भएको छ?
मेरो लगभग 50-60वटा त पुग्यो होला दाइ। सेकुलर गीतहरू मैले गाउँछु।
ए सेकुलर गीतहरू गाउनुहुन्छ।
हजुर हजुर
अनि त्यो सरले भन्नुभएको जुन क्रिस्चियनिटी सम्बन्धी गीत छ नि, त्यो चाहिँ हजुरले सुनाउन सक्नुहुन्छ?
हजुर हजुर हुन्छ। यो चाहिँ एउटा क्रिसमसको कार्यक्रममा मैले प्रस्तुत गरेको थिएँ।
हजुर प्लिज।
के गर्ने होइन, परमेश्वरले हामीलाई यस्तो हामीलाई अब यो संसारमा सृष्टि गर्नुभयो, आमाको गर्भदेखि नै चुन्नुभयो होइन। अब मेरो आफ्नो बाल्यकालको कुरा गर्दाखेरि चाहिँ हामी 5वटा दाजुभाइ दिदीबहिनी, तीमध्येमा पनि अब बाबा चाहिँ मेरो बाबा मम्मी दुवैजना स्कुलको हेड सर, बाबा हेड सर हुनुहुन्थ्यो, मम्मी पनि टिचर हुनुहुन्थ्यो। अनि बाबा चाहिँ हेराउने कोराउने ज्योतिष पनि हुनुहुन्थ्यो कि।
ए
त्यस्तो फ्यामिलीमा जन्मेको होइन म। अब आमा चाहिँ इन्डियामा जन्मेर हुर्केर इन्डियाको त्यो प्रभाव आमासँग परेको, अनि हामीले चाहिँ आइतबारको, शनिबारको, सोमबारको व्रत लिन्थ्यौँ कि त्यतिखेर चाहिँ।
अह
तर त्यस्तो फ्यामिलीबाट चाहिँ परमेश्वरले मलाई चुन्नु भएको जस्तो लाग्छ कि आमाको गर्भदेखि नै मलाई चुन्नुभयो। अनि चुनेर म कसरी आएँ प्रभुमा है, प्रभुले मलाई कसरी चुन्नुभयो, त्यसमा म यति धेरै धन्यवादी छु। र एउटा क्रिसमसको कार्यक्रम थियो, त्यसमा चाहिँ अब हामीले के गर्ने त, हामीसँग गीत सङ्गीतको क्षेत्रमा हामीले अब सांसारिक गीतहरू त हामीले गाइ नै रहेका छौँ, सामाजिक सन्देशमूलक गीत, आधुनिक गीतहरू सरले रचना गर्नुभएको छ, मैले गाइराखेको छु। तर अब प्रभुको लागि पनि हामीले एउटा गीत तयार गरौँ न भनेर मैले भनेको थिएँ। सरले लेख्नुभएको थियो, मैले चाहिँ थोरै कम्पोज पनि गरेको थिएँ। त्यो गीत म थोरै सुनाउन चाहन्छु।
प्लिज।
हुन्छ, उहाँले सरले चाहिँ त्यो आफ्नो गीती सङ्ग्रहमा यो गीत पनि सङ्ग्रहित गर्नुभएको छ। यो प्रकाशित त भइसकेको छैन, यो पाण्डुलिपि हो।
यो पाण्डुलिपि।
म यो गीतलाई थोरै सुनाउन चाहन्छु। मेरो प्रभु मेरो येशू, संसारैभरि प्रभुलाई देखौँ, हृदयभरि येशूलाई राखौँ। एक पाइला हिँडे पनि येशूलाई भेट्न सकौँ, एक वचन सुने पनि प्रभुलाई नै सुन्न पाऊँ, प्रभुलाई नै सुन्न पाऊँ। जहाँ जाउँ जता जाउँ, जहाँ जाउँ जता जाउँ, मेरो प्रभु मेरो येशू, जीवनैभरि येशूलाई भेटौँ हो, हृदयभरि येशूलाई राखौँ। जति दुःख परे पनि परमेश्वरलाई छोड्दिन म, जति आँसु बगे पनि अन्त्य बाटो मोड्दिन म, अन्त्य बाटो मोड्दिन म। जति बाँचु जहाँ बाँचु, जति बाँचु जहाँ बाँचु, मेरो प्रभु मेरो येशू, जीवनैभरि येशूलाई भेटौँ हो, हृदयभरि येशूलाई राखौँ। शैतानले मलाई जति रोके पनि रोकिन्न, पहाडले जति मलाई छेके पनि छेकिन्न, छेके पनि छेकिन्न। जति हाँसु जहाँ हाँसु, जति हाँसु जहाँ हाँसु, मेरो प्रभु मेरो येशू, जीवनैभरि येशूलाई भेटौँ हो, हृदयभरि येशूलाई राखौँ हो, संसारैभरि प्रभुलाई देखौँ। हजुर
धन्यवाद, बडो मिठो स्वर रहेछ बहिनी तपाईँको है।
हजुर, धन्यवाद दाइ।
अनि यो गीत चाहिँ रेकर्ड गर्नुभएको छ कि त्यति बेला मात्रै गाउनुभएको?
हजुर, त्यतिखेर मात्रै गाएँ, कम्पोज भएको छ। अब यसलाई चाहिँ रेकर्ड गर्ने अवसर मिलेको छैन है।
ए हजुर,
अब रेकर्डिङ गर्न पनि त्यही हो, अब सबै कुरा मिल्नुपर्ने, अब रेकर्ड गर्ने अवसर छिटै मिलोस् भन्न म पनि चाहन्छु।
हुन्छ, हाम्रो दर्शकवृन्दले प्रार्थना गर्नुहुनेछ।
हजुर
मलाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ हेराउने तपाईँको बुवा भन्नुभयो कि को भन्नुभयो?
हजुर, मेरो बुवा चाहिँ ज्योतिष पनि हुनुहुन्थ्यो।
ज्योतिष हुनुहुन्थ्यो होइन?
हजुर
त्यस्तोको छोरीले ख्रिस्टलाई विश्वास गरेपछि उहाँहरूको प्रतिक्रिया के रह्यो हजुरको जीवनमा?
हजुर, यस्तो थियो। अब सर बिरामी हुनुभएपछि, बाबु जन्मिएपछि हामी माइत गएका थियौँ, मेरो माइतीमा।
हजुर,
अनि बाबा आमालाई चाहिँ मैले आफ्नो कुराहरू राखेको थिएँ। बाबा आमा यति धेरै हामीले हेराउने कोराउने गऱ्यौँ होइन, अब मान्छेहरूले चाहिँ कोहीले बोक्सीले तिम्रो श्रीमानलाई खान लागेको छ के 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 भन्छन्। अनि ज्वाइँले चाहिँ अब हामी क्रिस्चियनिटीमा जानुपर्छ भनिराख्नुपर्छ, बाबा अब हामी त क्रिस्चियन हुने हो। ठ्याक्कै त्यतिखेर दसैँको बेला थियो है। अनि हामी यसरी बाबा आमालाई भन्दाखेरि चाहिँ बाबाले, बाबा हुन त पढे लेखेको भएर नि होला होइन, बाबाले चाहिँ त्यस्तो धेरै नै इन्कारी त्यस्तो चाहिँ गर्नु भएन, विरोध गर्नु भएन।
विरोध गर्नु भएन।
जता गए पनि आफ्नो विश्वास हो छोरी, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो बाबाले। अनि तिमीहरू त्यता गयौ भने भोलि हामी मर्दाखेरि तिमीहरूले के गर्न पाउँदैनौ के अरे, त्यता त यस्तो क्रिया गर्ने केही हुँदैन त्यस्तो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बाबालाई आमालाई हजुरहरूलाई मैले जिउँदो हुँदासम्म केही नगरेर माया नगरेर मरेपछि मैले क्रिया गरेको के अर्थ हुन्छ र बाबा आमा भने कि मैले त्यतिखेर। अनि बरु हजुरहरूलाई मैले माया अहिले नै हजुरहरू जिउँदो हुँदा नै खान मन लागेको कुरा खान दिएँ भने, हजुरहरूलाई धेरै माया गरेँ भने, अनि दिन मन लागेको कुरा लाउने कुरा दिएँ भने पो हजुरहरू खुसी हुनुहुन्छ। हजुरहरू केही हुनु भएपछि त बित्नु भएपछि मैले दान दक्षिणा गरेको अनि त्यो त्यतिखेर कसरी आयो होला कि त्यो भन्ने कुरा नि। अनि त्यसरी भने मैले बाबा आमालाई भन्दाखेरि अनि उहाँले नि भन्नुभएको थियो। अनि भन्नु हुँदाखेरि चाहिँ उहाँहरूले ठिकै छ, अब तिमीहरू आफ्नो मन खुसी हुन्छ भने होइन, अब ज्वाइँलाई निको हुन्छ, तिमीहरू त्यस्तो विश्वास गर्छौ भने ठिकै छ नि त भन्नुहुन्थ्यो। अनि पछि चर्चमा पनि आउनुहुन्थ्यो बाबा, पोखरा आउनु हुँदाखेरि बाबा आमाको त्यो अब पढाउने असार साउनको बिदा हुन्थ्यो, त्यतिखेर हामीसँग चाहिँ चर्च जानुहुन्थ्यो, उहाँहरू पनि बस्नुहुन्थ्यो। उहाँले आफ्नो कुराहरू गर्नुभए पनि हामीसँग आउँदाखेरि चाहिँ चर्चमा जानुहुन्थ्यो उहाँहरू पनि।
अनि विश्वजीको परिवारमा आमा बुवाहरू होइन, दाजुभाइ दिदीबहिनी पक्कै पनि छन्, इष्टमित्रहरू, उहाँहरूको प्रतिक्रिया के रह्यो हजुरको?
यस्तो छ, अब उहाँहरूको प्रतिक्रिया चाहिँ अब त्यस्तो प्रत्यक्ष रूपमा मलाई केही पनि भन्नु भएन होइन।
ए।
तर कस्तो भन्दाखेरि चाहिँ अब मेरो आमाले चाहिँ होइन अब एक प्रकारले आफ्नो छोरा अब निको हुने होइन, सन्चो हुने, यस्तो भएपछि मलाई केही फरक पर्दैन बाबु भन्नुहुन्थ्यो होइन।
आमा त आउनुभएको थियो, आमा
अब अरू परिवारहरूले चाहिँ होइन अब सकेसम्म यहीँ भइदिएको भए हुन्थ्यो, हामी मर्दा पर्दा अलिकति हाम्रो चाहिँ केही नमिल्ने हो कि भन्ने कुरा गर्नुहुन्थ्यो। अनि केही होइन, हामी त जुन सम्बन्ध हाम्रो त्यही छ होइन, अनि त्यो भनेको एउटा संस्कार नै हो त्यो, त्यसले हाम्रो सम्बन्धमा खटपट आउने यस्तो केही पनि होइन, त्यस्तो पर्दैन भने। अब त्यही भएर उहाँको त्यस्तो चाहिँ ठुलो विरोध होइन, यस्तो हुँदैन अबदेखि यस्तो भन्ने चाहिँ भएन भनौँ न।
ए। हजुरहरू ख्रिस्टमा आइसकेपछि सुसमाचार सुनाएर आफन्तहरूबाट कसैलाई प्रभुमा विश्वासमा ल्याउन के सफल हुनुभएको छ?
अब प्रत्यक्ष रूपमा त हामीबाट त्यसरी हामीले नै अब तपाईँको गाइडिङ गरेर होइन, हामीले नै तपाईँको सुसमाचार सुनाएर प्रत्यक्ष रूपमा हामीले चाहिँ त्यसरी ल्याएको पनि छैनौँ होइन। विशेष गरेर हामी त्यति धेरै होइन तपाईँको चाहिँ त्यसरी हिँड्ने मौका पनि पाएनौँ होइन, सायद अब समय व्यवस्थापन गर्न सकेनौँ होला हामीले होइन। तर अब कस्तो भन्दा हामी जहाँ गए पनि होइन एक प्रकारले होइन यो हौँ हामी यस्तो हौँ भनेर चाहिँ भन्ने र अरूले पनि अब हामीलाई ठिकै छ नि त के भएर भन्ने होइन, त्यस्तो चाहिँ वातावरण हुन्थ्यो।
त्यो चाहिँ भन्नुहुन्छ।
र हामीले चाहिँ अब त्यो प्रयास पनि होइन त्यसरी खटेर पनि हामी त्यसरी लागेनौँ, किन भन्दा उहाँ अब आफ्नै क्षेत्रमा म आफ्नै क्षेत्रमा होइन, केही समय हामीले पाउँदाखेरि हामी हुन्थ्यौँ, अब कार्यक्रमहरूमा जान्थ्यौँ होइन, क्रिसमस मनाउने, अब विभिन्न अब कार्यक्रमहरू आयोजना गऱ्यो भने सहभागी हुने होइन। अब यो समूहमा हामी सुसमाचार प्रचार गर्न कति ठाउँमा हिँड्यौँ पनि होइन, समूहमा मिलेर हिँड्यौँ होइन।
हजुर हजुर,
तर अब हाम्रै प्रयासबाट मात्रै चाहिँ त्यो अब भएको छैन।
त्यो चाहिँ भएको छैन। अनि कतिजनाले भन्छन् नन क्रिस्चियनहरूले के क्रिस्चियनिटी भनेको, क्रिस्चियन हुनु भनेको चाहिँ कथित तल्लो जाति अथवा दलितहरूले मात्रै मान्ने एउटा धर्म हो, अथवा गरिब गुरुवाले होइन, त्यहाँ जानेहरू चाहिँ विधवा हुन्छन् होइन, के अरे दुःख पाएका पीडितहरू मात्रै जान्छन्।
हजुर।
तपाईँ कतिको सहमत हुन्छ यो कुरामा?
यस्तो छ, अब तपाईँको हेर्नुहोस् एउटा कुरा के हुन्छ भन्दा मान्छेको जीवनमा होइन, मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा आफ्नो जीवन हो होइन। र त्यो अप्ठ्यारो परिस्थितिमा नै हामीले चाहिँ त्यसरी सम्झने हो कि जब हामीलाई कठिन परिस्थिति आउँछ नि, कठिन परिस्थिति आउँदाखेरि हामीलाई बचाउने, हाम्रो चाहिँ त्यो जीवनको रक्षा गर्ने होइन, अब त्यो त स्वाभाविक रूपमा त्यो हामीले पाइसके पछाडि त्यसलाई हामीले ग्रहण गरिन्छ होइन। त्यसैले चाहिँ त्यो नौलो कुरो भएन। अब अर्को कुरो यो अब थोरै कास्टिजमको कुरा पनि आउँछ नेपाली समाजमा होइन। अब यो कस्तो छ भन्दा अब एक प्रकारले भन्यो भने यो उत्पीडित दलित जाति वर्गलाई, यो समूहलाई चाहिँ त्यो आरोप चाहिँ अब राजनीति गर्यो भने पनि तपाईँको तिमीहरू चाहिँ अब यो फलानु पार्टीले कुनै होइन समुदायले यो मान्दैन भनेर तिमीहरू यता आएका हौ, यो धर्ममा पनि अब त्यहाँ त्यो कुनै छोइछिटो छैन, जाति विभेद छैन भनेर यता आएको हौ भन्ने त्यो चाहिँ एउटा पूर्वाग्रह चाहिँ राख्ने प्रचलन छ के होइन।
ए।
तर म के भन्छु भन्दाखेरि चाहिँ कृपया हामी चाहिँ कुनै पनि राजनीतिमा जाँदाखेरि पनि होइन, त्यसरी पूर्वाग्रह नराख्नुहोस् होइन। त्यो किन भन्दा हामी हाम्रो विचारले गएको हो, हाम्रो सिद्धान्तले गएको हो होइन।
स्वतन्त्र विचार।
अब यता क्रिस्चियनिटीमा पनि कस्तो भन्दाखेरि चाहिँ धेरै मान्छेहरू छन् होइन, आएका छन्। र यसमा पनि के त भन्दाखेरि चाहिँ हामीले तपाईँको यिनीहरू जातीय मुक्ति खोजेर आएको भन्ने चाहिँ त्यो धारणा पनि नराख्नुहोस्। किन भन्दा यो हाम्रो नितान्त व्यक्तिगत कुरा हो। यो व्यक्तिगत कुरालाई चाहिँ वर्ग र समुदायसँग लिएर जोड्नु चाहिँ राम्रो हुँदैन होइन।
होइन।
र त्यसो हेर्ने हो भनेदेखि त अन्य समुदाय यता आयो भने उनीहरूलाई के भन्ने त फेरि होइन। कतिपय अब हामीले देख्छौँ नि त होइन, ब्राह्मण समाजबाट आएर ठुलो पास्टर भएर लागेका मान्छेहरू पनि छन्, उनीहरूलाई के भन्ने होइन। त्यही भनेर यो कस्तो लाग्छ भन्दा यो अत्यन्त व्यक्तिगत निजी कुरा हो, यसलाई चाहिँ वर्गसँग लगेर जोड्नुभन्दा पनि होइन यो चाहिँ व्यक्तिको चाहिँ होइन इच्छा हो।
इच्छा।
अब कतिपय ठाउँमा आवश्यक पनि बनेको छ, अब कतिपय ठाउँमा त्यो खाँचो बनेर पनि देखा परेको छ होइन। त्यसलाई यसरी बुझ्छु मैले। र कोही पनि उत्पीडित दलित समुदायको व्यक्ति होइन तपाईँको चाहिँ जातीय मुक्ति खोजेरै तपाईँको चाहिँ क्रिस्चियनमा प्रवेश गरेको, इसाई भएको मैले चाहिँ भेटेको छैन है होइन।
त्यो चाहिँ छैन।
त्यो चाहिँ तपाईँको जातीय मुक्ति आन्दोलन खोज्ने हो भनेदेखि तपाईँको धेरै मान्छे भइसक्थ्यो होला। किन भन्दा त्यो जातीय विभेद, त्यो बर्बरता अहिले पनि त देशमा त भइरहेको छ नि त होइन।
हो।
यो भइरहेको बेलामा त धेरै मान्छे यतातिर धर्मान्तरण हुनुपर्ने हो नि त, तर भएका छैनन् नि।
हो।
किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिगत निजी कुरा भएको हुनाले है त्यो नभएका हुन् होइन। र हामी पनि के त भन्दाखेरि चाहिँ त्यसरी भएको कारण हाम्रो व्यक्तिगत कुरा हो, यसलाई समुदायसँग जोडेर हेर्नु त्यति ठिक लाग्दैन मलाई। र अरूले पनि त्यसरी नै नहेरुन् भन्ने मलाई चाहना होइन छ, र अनुरोध पनि मेरो त्यही नै हो।
अनुरोध छ।
र अर्को एउटा कुरा के भन्न लाग्यो भन्दा सर, यो नेपालको परिवेशमा अब हामी धेरै मान्छेहरू यो इसाई जीवनमा प्रवेश गरिसके पछाडि होइन जुन प्रकारको सोच अन्य व्यक्तिले राखेका छन् नि, अरूप्रति राख्ने र हामीप्रति राख्ने व्यवहारमा पनि समानता आइदिनु पऱ्यो कि जस्तो किसिमले अरूलाई हेर्दैछन् त्यो चाहिँ हामीलाई पनि हेरिदिनु पऱ्यो होइन।
हो।
अब त्यहाँ विभिन्न प्रकारका पूर्वाग्रहहरू राख्ने, पैसा खाएर, अब डलर खाएर, अवसर पाएर भन्ने पनि गर्छन् होइन। तर त्यो चाहिँ म चाहिँ त्यसलाई 100% मान्दै मान्दिनँ होइन। अब कुनै व्यक्तिहरू एउटा दुईवटा हुन सक्छन्, किन त्यो त हरेक क्षेत्रमा चाहिँ त्यो छ होइन। र त्यसलाई नै इस्यु बनाएर हेर्नु चाहिँ राम्रो हुँदैन।
हुँदैन। भनेपछि ख्रिस्टलाई विश्वास गरेपछि तपाईँले पटक्कै पश्चाताप चाहिँ गर्नुभएको छैन, खुसी आनन्दित नै हुनुहुन्छ?
होइन, मैले चाहिँ पश्चाताप गरेको छैन। एक प्रकारले भन्नुहुन्छ भनेदेखि म त्यति आध्यात्ममा हिँडेर धेरै त्यसको बारेमा सवाल जवाफ गरेर हिँड्ने व्यक्ति पनि होइन होइन।
होइन।
म के भन्छु भन्दा व्यक्तिले कुनै पनि आस्था कहीँ पनि राख्छ भने त्यसलाई सम्मान गर्नुपर्छ भन्ने विश्वास राख्छु कि म होइन।
हजुर।
र म पनि कतै केही प्रति म विश्वास आस्था मेरो छ भने त्यसको पनि सम्मान होस् र म अरूलाई पनि सम्मान गर्छु, त्यो दोहोरो हुनुपर्छ होइन। यहाँ त के भइदियो भन्दाखेरि चाहिँ यसलाई विभाजन गरेर तिमी योमा आस्था राख्छौ, तिमी योमा आस्था राख्छौ भनेर चाहिँ हेर्ने आग्रह पूर्वाग्रह राखेर त्यहाँ द्वन्द्व निम्त्याउने त्यस्तो चाहिँ नहोस् होइन। र जस्तो अरूले गर्छन् त्यो हामीले गर्दा हामीले पनि त्यही दृष्टिकोणले हेरियोस् भन्ने मेरो चाहिँ अनुरोध।
अब बहिनी, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रो धेरै दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, तपाईँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा केही प्रार्थनाको विशेष अनुरोध छ भने भन्न सक्नुहुन्छ, उहाँले प्रार्थना गरिदिन सक्नुहुन्छ।
हजुर दाइ, हजुर हजुर हुन्छ। प्रार्थनाको विषय त अब त्यही हो, हामी गीत सङ्गीतमै लागेका छौँ। परमेश्वरले हामी दुवैजनालाई एउटा वरदान दिनुभएको छ, दान वरदान। अब अलि दुःख पनि लाग्छ, हामी क्रिस्चियन भएर पनि अहिलेसम्म चाहिँ परमेश्वरको लागि एउटा पनि क्रिस्चियन गीत त्यो गाउने अवसरै मिलेको छैन मलाई पनि। अब उहाँले त लेख्न त लेख्नुहुन्छ होइन, अब त्यो कस्तो नजुटेको हो कि नजुरेको हो कि होइन, अब परमेश्वरले कुनै दिन दिनुहोला त्यस्तो व्यक्तिहरू पनि जोसँग हामी सहकार्य गरेर धेरैभन्दा धेरै परमेश्वरको सुसमाचारीय गीतहरू हामीले बजारमा ल्याउन सकौँ। यही नै प्रार्थना गरिदिनु भन्न चाहन्छु म चाहिँ।
हुन्छ, धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानलको निम्ति दिनुभयो, यहाँहरूको समयको निम्ति, र परमेश्वरले तपाईँहरूको जीवनमा धेरै आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद सर।
हजुर, जय मसीह।